यसमा सिस्टमहरू तपाईँको कस्तो छ भन्नुहुन्छ भने मैले चाहिँ विदेशी भन्दा पनि अझ राम्रो सिस्टम के, अझ मान्छे डेभलप हुन्छ नि, डेभलप भएछ यो भनौँ न। जति पावर छ यसको तान्ने, 700को तपाईँको प्रेसर छ यसको तान्ने, 700को प्रेसर भनेको not a joke हो नि त, हो कि भन्नु त। ढुङ्गाहरू सबै तानिन्छ, गडाम गुडुम पारेर तानिदिन्छ यसले तान्दाखेरि, त्यस्तो तान्छ यसले। जति तान्छौँ हामीले त्यति नै यसको फोर्स पनि छ, रिभर्स पनि छ फेरि फाल्ने। त्यो सिस्टम एकदमै राम्रो, सबैभन्दा राम्रो सिस्टम त्यो छ। सेकेन्ड पोइन्ट भनेको यसको पम्प। अब हाम्रो नेपालमा अहिलेसम्म तपाईँले अरू ठाउँतिर पनि गएर प्राइभेट सेफ्टी ट्याङ्कीहरू पनि हेर्नुहुन्छ, त्यो प्राइभेट सेफ्टी ट्याङ्कीमा चाहिँ के छ भन्नुहुन्छ भने उनीहरूले चाहिँ पम्प सेटबाट चलाएको हुन्छ। कुनै ठाउँमा अब तपाईँको अहिले त ध्वनि प्रदूषण भन्छ के भन्छ, डङडङ र डुङडुङ, त्यो तपाईँको पम्प सेटले चाहिँ यहाँ हामीले तान्यौँ भने झन्डै तपाईँको 2 किलोमिटरसम्म आवाज जान्छ क्या, डुक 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 गरेर। यो चाहिँ हाम्रो एकदम स्मुथली क्या, तपाईँको कार चले जस्तै अब तपाईँको आवाजै आउँदैन यसको। त्यो चाहिँ एउटा राम्रो विशेषता। 2 नम्बर तपाईँको भित्र पेटी भन्नुहुन्छ भने अब यसको त्यस्तो त्यो मान्छेलाई झुक्याउने खालको छैन कि, अन अफ टक्क भइहाल्यो त्यो दुईवटा तिनवटा। अर्को तपाईँको यसको हाइड्रोलिक सिस्टम हो। हामी कुनै ठाउँमा भित्र अब कहिले ढुङ्गा तानेको हुन्छ, कहिले के तानेको हुन्छ, हामीले यसलाई उठाएर आफैले पनि साफ गर्न सक्छौँ। हाइड्रोलिक सिस्टम, यो ट्याङ्की जुरुक्कै उठ्छ, यो ट्याङ्की उठ्छ, तिनवटा भयो। अब यसको तपाईँको हामीले केही कथमले यो अड्क्यो ओऱ्यो भने पनि हामीले त्यसरी केही लगाएर ठेल्नुपर्छ भन्ने पनि छैन। फेरि जस्तो तान्ने प्रेसर आउँछ त्यस्तै यसको फाल्ने प्रेसर पनि त्यत्तिकै फालिदिन्छ यसले। त्यो पाइपलाई थाम्नु चाहिँ सक्नु पऱ्यो, थाम्नु सकिँदैन 3-4 जनाले, त्यस्तो गरेर बटारेर फाल्छ यसले। फाल्दाखेरि त्यति मजाले फाल्छ। त्यसलाई हामीले भित्र जाँदाखेरि हामीले अब अड्क्यो भन्ने थाहा पायौँ भने त्यसलाई रिभर्स जति हामीले जति पावरले त्यसलाई यो गरेको छौँ नि, खिचेको छौँ नि भित्र, त्यति नै पावरले यसलाई हामीले बाहिर फाल्न सक्छौँ। टिप्परभन्दा पनि हेभी छ। तपाईँको 16 टनको त गाडी मात्रै छ, 16 टन गाडी भयो अनि हामीले 3000 लिटर पानी बोक्छौँ, अनि 6000 माल हुँदाखेरि 16 र 9ले कति भयो, त्यति त यसको वेट मात्रै छ। 3000 लिटर चाहिँ हामीलाई सेपरेट पानी, एकदम शुद्ध पानी, हामी खाने पानी नै हालेर बोक्छौँ त्यहाँनिर, किनभने त्यो हाम्रो लागि अब सरसफाइ, अब जहाँ त्यहीँ हामीले पानी भेट्दैनौँ, तपाईँको कुनै ठाउँमा त पानी नै नभएको ठाउँमा पनि पुगिन्छ। जस्तै अब हाम्रो काँकरभिट्टा एरिया भयो, आज वासा उठ्छ तपाईँको काँकरभिट्टा यो एरियामै, हाम्रो काँकरभिट्टा एरिया यो खानेपानीको लाइनमा पानी नै छैन आज। अब त्यहाँ काम पऱ्यो भने के गर्नु त हामीले? यही पानी हामीले निकालेर ती हालेर घोल्नु पर्ने रहेछ भने ती हालेर घोल्छौँ, चाहिने रहेछ भने, नचाहिने रहेछ भने हामीले तानिसकेपछि भरे फेरि बाल्टिङमा हालेर सफाइ त गर्नु पऱ्यो, पाइप त्यत्तिकै बिलेर त आउनु भएन। त्यसको लागि पनि एकदमै राम्रो यो सेपरेट 3000 पानीले गर्दाखेरि अझ हामीलाई काम गर्नुको लागि धेरै सजिलो क्या। नभए हामीले बाल्टीमा पानी कहाँबाट कहाँ बोक्नु पर्थ्यो होइन। त्यो पानीले गर्दाखेरि हामीलाई अझ आधाभन्दा पनि धेरै सपोर्ट चाहिँ पानीले गर्छ क्या। केही भइहाल्यो भने पनि, बाइचान्स केही भयो भने हामी त्यही पानी निकालेर सरसफाइ पनि त्यहीँनिर गरिदिइहाल्छौँ। त्यति राम्रो छ यसमा सिस्टम चाहिँ। अब विदेशी भन्दा पनि अझै डेभलप भएर आएको छ यसमा। गाडीमा केही खोट छैन, अलिकति बाटो अनुसारले गाडी ठुलो भइदियो होइन, त्यति मात्रै असुविधा। अब चलाउनुहरू त असुविधा होइन, बाटोको कारणले गर्दाखेरि चाहिँ असुविधा। माथि तारहरू हुन्छ, नेपालको त्यही त हो, तारहरू नेटको तार भन्यो, के को तार भन्यो, कहाँ के चुटिन्छ। अब कति ठाउँमा त पैसा पनि तिराएका छन् तार चुटेर। अब हामीले जानी जानी त चुटाएको हुँदैन त्यो, हेर्दा हेर्दै पनि माथि चढेर भाइले माथि चढेर बाँध्दा बाँध्दै पनि चुटिन्छ कुनै ठाउँमा तार। अब तपाईँको एकै यहाँदेखिको 1 किलोमिटर पुग्दा तपाईँको 10 ठाउँ जति माथि चढेर तान्नुपर्ने हुन्छ तार, हेर्नु है। अनि त्यो त अब सम्भवै हुँदैन, 10 ठाउँमा नै अब बराबर हेर्न सकिँदैन नि त, त्यतिखेर चुटिन्छ। कुनै ठाउँमा पैसा पनि तिरेका छौँ।